प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका संघ र प्रदेशका कम्तीमा 29 निवर्तमान सांसदको हार निश्चित बनेको छ, किनभने 28 निर्वाचन क्षेत्रमा 57 निवर्तमान सांसद प्रतिस्पर्धा गर्दैछन्। यी क्षेत्रमा उनीहरू बाहेकका उम्मेद्वारले बाजी मारे पराजित निवर्तमान सांसदको संख्या अझ बाक्लो हुनेछ। दाङको निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका 3 निवर्तमान सांसद प्रतिस्पर्धामा छन्। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2, 7 र 10, चितवनको क्षेत्र नम्बर 2, धनुषाको 3, सिराहाको 2, सर्लाहीको 2, बाराको 4, पर्साको 1, नवलपरासी पश्चिमको 1, गुल्मी 2, अर्घाखाँची र रूपन्देहीको 1 र दार्चुलामा 2-2 सांसदबीच प्रतिस्पर्धा भएको छ। त्यस्तै बाराको निर्वाचन क्षेत्र नम्बर 3, धादिङको 1, लमजुङ, भोजपुर, खोटाङ, नुवाकोट 1, दाङ 2, कञ्चनपुर 1, कैलाली 5, डडेलधुरा, हुम्ला, दैलेखको 1, सुनसरीको 2मा प्रतिनिधि सभा र प्रदेश सभाका निवर्तमान सांसद प्रतिस्पर्धामा छन्। अघिल्लो पटक प्रत्यक्ष निर्वाचित मेटमणि चौधरी तथा समानुपातिक प्रतिनिधित्व गरेका शान्ता चौधरी र गंगा चौधरी यसपालि दाङ 1मा चुनावी दौडाहामा हुनुहुन्छ। एउटै क्षेत्रमा प्रतिस्पर्धामा रहेकाले 3 मध्ये 2 निवर्तमान सांसदले हार्ने निश्चित छ। काठमाडौँ 7मा जसपाका राजेन्द्र श्रेष्ठ र स्वतन्त्र उम्मेद्वारी दिएका रामवीर मानन्धर चुनावी प्रतिस्पर्धामा छन्। श्रेष्ठ जसपाका निवर्तमान समानुपातिक सांसद र मानन्धर एमालेका निवर्तमान प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। काठमाडौँ 10मा कंग्रेसका राजेन्द्र केसी र माओवादीकी अञ्जना विसंखे चुनावी मैदानमा हुनुहुन्छ। यस्तै चितवन 2मा चुनावी प्रतिस्पर्धामा रहेका एमालेका कृष्णभक्त पोखरेल र कंग्रेसका उमेश श्रेष्ठ क्रमशः निवर्तमान प्रत्यक्ष निर्वाचित र समानुपातिक सांसद हुनुहुन्छ। गुल्मी 2मा एमालेका गोकर्ण विष्ट र एकीकृत समाजवादीकी रामकुमारी झाँक्री मैदानमा हुनुहुन्छ। नवलपरासी पश्चिम 1मा कंग्रेसका विनोद चौधरी र जनता प्रगतिशील पार्टीका हृदय त्रिपाठी चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। त्रिपाठी प्रत्यक्ष निर्वाचित र चौधरी समानुपातिक निवर्तमान सांसद हुन्। यसैगरी पर्सा 1मा जसपाका प्रदीप यादव र लोसपाका लक्ष्मणलाल कर्णबीच चुनावी प्रतिस्पर्धा भएको छ। यादव यही क्षेत्रका निवर्तमान सांसद हुनुहुन्छ भने कर्ण पर्सा 4बाट निर्वाचित हुनुभएको थियो। बारा 4मा एमालेका एकवाल मिया र एकीकृत समाजवादीका कृष्णकुमार श्रेष्ठबीच प्रतिस्पर्धा छ। मिया यही क्षेत्रबाट अघिल्लो निर्वाचनमा लोसपाबाट निर्वाचित हुनुभएको थियो भने श्रेष्ठ तनहुँ 1बाट निर्वाचित हुनुभएको थियो। रूपन्देही 1मा एमालेबाट छविलाल विश्वकर्मा र स्वतन्त्रबाट घनश्याम भूषाल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। अर्घाखाँचीमा एमालेका टोप बहादुर रायमाझी र कंग्रेसकी पुष्पा भूषाल बीच चुनावी प्रतिस्पर्धा छ। अघिल्लो निर्वाचनमा रायमाझी प्रत्यक्ष निर्वाचित र भूषाल समानुपातिक सांसद हुनुहुन्थ्यो। सर्लाही 2मा माओवादीका महेन्द्र राय यादव र लोसपाका राजेन्द्र महतो भिड्दै हुनुहुन्छ। यस्तै सिराहा 2मा कंग्रेसकी चित्रलेखा यादव र जसपाका राजकिशोर यादव प्रतिस्पर्धामा हुनुहुन्छ। चित्रलेखा समानुपातिक निवर्तमान सांसद हुनुहुन्छ भने राजकिशोर अघिल्लो निर्वाचनमा सिराहा 4बाट निर्वाचित हुनुभएको थियो। दार्चुलामा एमालेका गणेश ठगुन्ना र कंग्रेसका दिलेन्द्र बडु भिड्दै हुनुहुन्छ। अघिल्लो पटक ठगुन्ना प्रत्यक्ष निर्वाचित र बडु समानुपातिक सांसद हुनुहुन्थ्यो। त्यस्तै डडेलधुरामा कंग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा र कंग्रेस बीपीका कर्ण मल्ल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। दाङ 2मा एमाले महासचिव शंकर पोखरेल र माओवादी नेत्री रेखा शर्मा भिड्दै हुनुहुन्छ। अघिल्लो निर्वाचनमा पोखरेल प्रदेशसभा प्रत्यक्ष र शर्मा प्रतिनिधि सभामा समानुपातिक सांसद हुनुहुन्थ्यो। लमजुङमा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र माओवादी महासचिव देव गुरुङ प्रतिस्पर्धामा हुनुहुन्छ। पृथ्वी सुब्बा 2074मा प्रदेश र देव गुरुङ प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। सुनसरी 2मा एमालेका भीम आचार्य र कंग्रेसका सीताराम महतो भिड्दै हुनुहुन्छ। भोजपुरमा एमालेका शेरधन राई र माओवादीका सुदन किराँती चुनावी मैदानमा हुनुहुन्छ। अघिल्लो पटक राई प्रदेश सभा र किराँती प्रतिनिधि सभा सांसदमा प्रतिनिधि सभा सांसद निर्वाचित हुनुभएको थियो। त्यस्तै खोटाङमा एमालेका विशाल भट्टराई र माओवादीका रामकुमार राईबीच प्रतिस्पर्धा छ। भट्टराई प्रतिनिधि सभाका र राई प्रदेश सभामा निवर्तमान सांसद हुनुहुन्छ। यता नुवाकोट 1मा एमालेका बद्री मैनाली र माओवादीका हितबहादुर तामाङ प्रतिस्पर्धामा रहनु भएको छ। मैनाली प्रदेशका र तामाङ प्रतिनिधि सभाका निवर्तमान सांसद हुनुहुन्छ। काठमाडौँ 2मा एमालेका मणिराम फुयाल र माओवादीकै ओन्सरी खर्ती चुनावी मैदानमा रहनु भएको छ। धादिङ 1मा एमालेका भूमि त्रिपाठी र एकीकृत समाजवादीका राजेन्द्र पाण्डे भिड्दै हुनुहुन्छ। त्रिपाठी प्रतिनिधि सभा र पाण्डे प्रदेश सभाका निवर्तमान सांसद हुन्।
कैलाली 5मा एमालेका नारदमुनि राणा र कंग्रेसका डिल्लीराज पन्त चुनावी मैदानमा रहनु भएको छ। प्रतिनिधि सभाका 275 निवर्तमान सांसद मध्ये 125 जनाले प्रत्यक्षतर्फ उम्मेदवारी दिएका छन्, जसमा एमालेका 53, कंग्रेसका 23, माओवादीका 18, एकीकृत समाजवादीका 11, जसपाका 7, लोसपाको 5, स्वतन्त्र 3 तथा जनमोर्चा, राप्रपा, नेमकिपा, हाम्रो नेपाल पार्टी र जनता प्रगतिशील पार्टीका एक एक जना छन्। कंग्रेसले अघिल्लो पटक निर्वाचित आफ्ना 33 सांसद मध्ये 2 जनालाई यसपटक टिकट दिएन। इमेज न्यूजका लागि मीरा बस्नेत, काठमाडौँ।